ढुङ्गा टिपेर यो मान्छे अहिले महामन्त्री भए,
के बोले भाइ? के बोले?
अब नेपाली काङ्ग्रेस सभापति हुने भयो। ढुङ्गा टिप्ने ढुङ्गी होइन यो, यो ढुङ्गा हान्ने ढुङ्गी हो कि होइन? जानी नजानी देउबाले साह्रै राम्रो गुण लायो, कुच्चाले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लिएर गयो, आफै उडेर हिँड्दै पछाडि के लाग्छ अब? उडाइदियो होइन शेरबहादुरले। धन्यवाद शेरू। सुनिल शर्मा र चन्द्र भण्डारीले शेखर कोइरालालाई डोलीमा राखेर लिएर आउँछन्। सुनिल शर्मा चन्द्र भण्डारी भनेको शेखर पक्षका मान्छेहरू हुन्। यहाँ दुईतिर झगडा गरे पछाडि पुलुत्त शेखरलाई बनाउनुपर्छ भने अनि शेखर लिन गएका उनीहरू, शेखर ल्याउने वातावरण बनाउनु गएका, तर शेखरले बुद्धि पुऱ्याएन, बाहुनको छोरो लोभमा फस्यो गयो, क्षेत्रीको छोरोले उछिन्यो। काङ्ग्रेस फुट्यो, अब रासोपाले जित्छ भन्ने जान्छ। तर यो काङ्ग्रेस फुट्दाखेरि यो फुटेको काङ्ग्रेसले छ नि विश्वप्रकाश र गगन थापाको त्यो काङ्ग्रेसलाई यति पनि चोट पुर्याउँदैन, फाइदै फाइदा, फाइदै फाइदा, फाइदै फाइदा। यो बुद्धि नभएको भाग्यमानी व्यक्ति नेपालको एउटा मान्छे छ, त्यो होस् वाइट बडी देउबा। बालेनको स्वइच्छाले गएको छ भन्ने केही हिम्मतिलो मान्छे रहेछ भनेर भन्ने हो। त्यहाँ गएर ओलीलाई हराएर जितेर लिएर आयो भनेदेखि नि अब चाहिँ भावी प्रधानमन्त्री लायक भयो। He is the national hero. बिरालो कालो होस् कि गोरो होस्, मुसा मारे भइगयो नि। मलाई भोट माग भन्छ भने घन्टीमा ठक भन्ने हो मैले। गिरिबन्धुको लैलैमा लागेर वाइट बडी बिग्रियो। हेर्नुहोस्, वाइट बडीको उधारो खान भनेर गएर शेखर बिग्रियो। विश्वप्रकाश र हाम्रो मटनले सभापतिमा रोजाइ गर्दैनथे, यिनीहरूले दाईलाई नै बनाउँथे, किनभने पार्टी एक होस् भनेर शेखरको पालो आउँथ्यो। अब शेखर फस्यो, उधारो खाना जानाले फस्यो। जसको उधारो फस्या छ उसैसँग उधारो लिन गए पछाडि त्यहाँ पाइन्छ। रवि लामिछानेको नि प्रमाण छैन, बाख्राको पैसा खाएको नि प्रमाण छैन, मटन काजी मात्र हो यता, अरू जम्मै उता। कस्तो मजाले पुसको जाडोमा ननुहाइकन सुकिलो भयो काङ्ग्रेस। बडा मजा र खुसी लागेको छ। म अहिलेको त्यो छ नि भृकुटी मण्डप फेरि पनि जान्छु म, त्यतिकै खुसी भएको छैन बोधराज नेउपाने। बोलायो भने बरु म घन्टीलाई भोट माग्न जान्छु होइन, यिनलाई भोट माग्न भनेर हिँड्दिनँ म, मेरो बा नै उठेँ नि, घन्टीमा गएर भोट माग्छु बरु। त्यो काङ्ग्रेसमा जानु जरुरत छैन मलाई। राजनीति गर्नु छ भने पार्टीको नाम डढेको नोट, चुनाव चिन्ह लडेकी आइमे। किशोर राठौर होइन, कान्छाराम मलाई नसिकायो क्या, नसिकाऊ यता मलाई ठुला कुरा नगर क्या दाजु, मसँग चाहिँ ठुला कुरा नगर। ओ किशोर, गगनहरूले सभापति बनाएको हो शेरबहादुरलाई, प्रधानमन्त्री बनाएको हो शेरबहादुरलाई। प्रार्थना गरेको छु मैले विगत 8-10 दिनदेखि यो पार्टी फुटोस्। नेपाली काङ्ग्रेस सिद्धिएको काङ्ग्रेस जोगिन्छ। यो जाडोमा ननुहाइकन सुकिलो हुन्छ काङ्ग्रेस। बाउको इज्जत बेचेर खानेहरू सिलवाल निधि र त्यो बालमन्दिर सिंह श्रेष्ठ अहिले त्यो वाइट बडीमा चढेका छन्। भुटानी खाँड र शरणार्थी राणा वाइट बडीका नामत पेसेन्जर। यी व्यक्तिहरू काङ्ग्रेसबाट निक्लिनु भने त्योभन्दा शुद्धता कहाँनिर हुन्छ? नेपाली काङ्ग्रेस सिद्धिएको काङ्ग्रेस जोगिन्छ। सब निर्वाचन नजित्ला फरक पर्दैन। 63मा पनि 33 सिट, 240मा 33 जितेको थियो 64मा होइन। त्यस पछाडि गएर 74मा 23वटा सिटमा टुङ्गिएको थियो नेपाली काङ्ग्रेस। अहिले 13वटा झर्ला केही फरक परेन, 3टा झर्ला मतलब भएन। त्यति चाहिन्छ पनि काङ्ग्रेसलाई, फेरि एकचोटि गराउनै पर्छ। त्यो नगराइकन यिनीहरूको सजाय भुक्तान पनि हुँदैन, कारवाही पनि त भोग्नु पऱ्यो नि, त्यो पऱ्यो। तर नेपाली काङ्ग्रेस कस्तोसँग सुध्रिन्छ भनेदेखि नि यो जाडोमा ननुहाइकन सुकिलो हुन्छ काङ्ग्रेस। हेर्नुहोस् है, अहिले यो व्हाइट बडीको पेसेन्जरहरू को को तपाईँलाई थाहा छ?
को को भन्नुहोस् त?
चढेर हिँड्ने अब यो सासी दिने
छ भाइ भनिएको छ।
बाउको इज्जत बेचेर खानेहरू सिलवाल निधि र त्यो बालमन्दिर सिंह श्रेष्ठ अहिले त्यो व्हाइट बडीमा चढेका छन्। भुटानी खाँड र शरणार्थी राणा व्हाइट बडीका नामत पेसेन्जर। डाक्टर टिके महत हेर्नुहोस् है, टिके महत त्यतैपट्टि, स्काउट खड्का टेरामस बस्ने त उतैपट्टि, टाइमरी खतिवडा छोडेको छैन होइन, छोडेको छैन। अब तपाईँको अब बाल मन्दिरदेखि लिएर गएर अनि धनलक्ष्मी गुरुङ, रेड लाइट घिमिरे, ल हेर्नुहोस् कस्ता कस्ता व्यक्तिहरू छन्। यी व्यक्तिहरू काङ्ग्रेसबाट निक्लिनु भने त्योभन्दा शुद्धता कहाँनिर हुन्छ? ल भन्नुहोस्। नेपाली काङ्ग्रेसमा शुद्धता भनेकै यही हो, यही हटाउनु पर्ने नि त्यही हो।
जेनजीको मागै त्यही हो। हामीले यो तपाईँहरूको सञ्जालमा आएर चिच्याइ चिच्याइ बोलेको व्यथिति भनेकै त्यही हो। व्यथिति हट्छ भने हामीलाई काङ्ग्रेसमा भोट हाल्ने मान्छे जम्मै सिद्धिउन् भनेर हामी युट्युबमा बोल्दै हिँड्या हो र? हामी काङ्ग्रेसमा भएको व्यथिति यो हुनु भएन भन्दै बोले हो। एमालेमा भएको व्यथिति यो हो। हेप्ने, ठोक्ने, घोप्ने, पानी ट्याङ्की, आठाना, पतञ्जली, नागराज, 24 क्यारेट, हङकङवाला, सुन, धुन्धकारी, यी पात्रहरू राष्ट्रिय राजनीतिबाट ओझेलमा पर्नुपर्छ। त्यसको लागि हाम्रो आवाज हो। हामीलाई एमालेमा भएका, काङ्ग्रेसमा भएका, माओवादीमा भएका ती इमान्दार त्यो समाजमा आफूले समयअनुसार राज्यको व्यवस्था अन्तर्गत कुनै पोर्टफोलियोमा बसेर त्यो समाजमा काम गर्ने इमान्दार मान्छेहरूको लागि तिनीहरूदेखि रिसाएर हामीले यो पार्टीहरू सिद्धिनुपर्छ भने हो र? तिनलाई यिनले अल्झाए, तिनलाई यिनले छेकेर राखे, तिनलाई यिनले के त्यो बन्दी बनाएर राखे, नैतिक बन्दीमा लिएर गएर राखे, तिनका भोट लिएर आएर यिनीहरूले राज्य दोहन गरे। त्यसकारण यो राज्य दोहन गर्नेहरू निस्किनुपर्छ, तिनलाई त्यहाँबाट मुक्ति गराउनुपर्छ। यसको लागि बोले हो नि त हामीले, होइन? कि हामीले यिनीहरूले खाए हाम्रो पालो आएन भनेर बोले हो र? पालो के गरी लिनुपर्छ भन्ने कुरो यतिको बोलीमा चाहिँ कुन पार्टीमा बिग्दैन? यतिखेर केन्द्रीय सदस्य त उहाँ वालच्याल छ त, 2479 जनाले शपथ खाए त हिजो पेरिस डाँडा।
हो।
केन्द्रीय सदस्य उनलाई के गाह्रो छ अहिले? छ केही? हामीलाई वैकल्पिक राजनैतिक दल खोज्नुको आवश्यकता के भन्दा यिनका यिनै कर्तृत्व हुन्। त्यसकारण यो पार्टी फुटेको राम्रो, फुट्दाखेरि काङ्ग्रेस राम्रो छ
पछि काङ्ग्रेसमा तेल एकातिर पानी एकातिर भयो त्यसो भए अब
एकदम। अहिले भ्रष्टहरू एकपट्टि होइन, अब भ्रष्टाचार गर्न नपाएका, मौका नपाएकाहरू अर्कोपट्टि भनेर यसरी भन्दा अलि राम्रो होला। किनभने सुध्रियो भने मात्रै यी इमान्दारहरू एकपट्टि भन्नुपर्छ, इमान्दारहरू एकपट्टि भयो भनेर भन्ने बेला भइसकेका छैन, होइन? भ्रष्टाचार गरिसकेकाहरू एकपट्टि, नगर्नै बाँकीहरू एकपट्टि भए भन्नु त पाइयो। यतापट्टि मैले नाम राखेका मान्छेमा जम्मा एउटा छ, को थाहा छ?
को भन्नुहोस् त।
जो प्रमाण नभएको व्यक्ति। रवि लामिछानेको नि प्रमाण छैन, बाख्राको पैसा खाएको नि प्रमाण छैन, मटन काजी मात्र हो यता, अरू जम्मै उता, जम्मै उता, जम्मै सर्पिनी यादवसम्म।
बोसराजी, अब यो पूर्णबहादुर खड्काको कुरा गरौँ न। पूर्णबहादुर खड्का कार्यवाहक सभापति हुनुहुन्थ्यो। उहाँले पार्टी फुटतर्फ गएको र हामीले महामन्त्रीहरूलाई अधिकतम लचिलो हुँदाखेरिमा पनि महामन्त्रीहरू नमानेको र उम्मेदवारी मनोनयन प्रक्रिया नै थालिसकेकाले अब फुटतर्फ गएको ब्रिफिङ गरेको बताएपछि केन्द्रीय समिति बैठकबाट थप आवश्यक कदम चालिने समेत उहाँले बताउनु भएको छ। गल्ती कसको नेपाली काङ्ग्रेस अहिले फुटमा जानुमा चाहिँ?
शेरबहादुरको व्हाइट बडी देउबाको। अहिले त के भयो भने नि, गिरिबन्धुको लैलैमा लागेर व्हाइट बडी बिग्रियो। हेर्नुहोस्, व्हाइट बडीको उधारो खान भनेर गएर शेखर बिग्रियो। अहिले शेखर दाईलाई प्रधान के सभापति मानेर यो भला सभाले शेरबहादुरले नै व्हाइट बडीले मानेको थियो भने पूर्णबहादुरकै निरन्तरता हुन्थ्यो पार्टीमा, होइन? बाध्यात्मक रूपमा अधिवेशन गर्नु परेको थियो भनेदेखि यो विश्वप्रकाश र हाम्रो मटनले सभापतिमा रोजाइ गर्दैनथे, यिनीहरूले दाईलाई नै बनाउँथे, किनभने पार्टी एक होस् भनेर शेखरको पालो आउँथ्यो। अब शेखर फस्यो, उधारो खाना जानाले फस्यो। जसको उधारो फस्या छ उसैसँग उधारो लिन गए पछाडि त्यहाँ पाइन्छ। प्रचण्डलाई 2 वर्ष प्रधानमन्त्री तखा, 1 वर्ष माधव नेपाललाई तखा, त्यस पछाडि मलाई ले भनेर उधारोमा प्रधानमन्त्री दियो। कसले? व्हाइट बडीले। उनीहरूले तिरे, प्रचण्डले तिर्यो, पतञ्जलीले तिर्यो। ओलीलाई 2 वर्ष प्रधानमन्त्री तखा, त्यस पछाडि मलाई ले भन्यो, त्यहाँ पनि उधारै बेच्यो। है, 14 महिनामा चेट तिर्यो। जसको उधारो फस्या छ त्योसँग जेठा सभापति उधारो लिन गएको शेखर कोइराला। कोसँग गएको? जसको उधारो फस्या छ। उधारो फस्या मान्छेले दिन सक्छ, त्यो पनि उधारै किन्न गयो जेठलाई। त्यही कारण हिजो अस्तिसम्म आएर छिरेको थियो भने, हिजो नोमिनेसनको अवधिसम्म आएर छिरेको थियो। सुनिल शर्मा र विश्वप्रकाश जाँदाखेरि शेखर यता भृकुटी मण्डपमा पाउकष्ट गरेको थियो भनेदेखि सभापति हुने कन्डिसन थियो, होइन?
गर्न भएन,
भनेपछि डाक्टर शेखर कोइरालाले बाटो बिराए,
बाटो बिरायो होइन। अब छेत्रीको छोरोले उछिन्यो, उछिन्यो। अब त त्यो भेलाले दिँदैन, अब आएर अब दिँदैन।
सुनौलो मौका थियो, हिजो मात्रै पाइला टेकेको भए डाक्टर शेखर कोइराला काङ्ग्रेसको सभापति बन्थे।
हो थियो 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 दाईको नाताले पाउँथ्यो। र अहिलेलाई सबैभन्दा सजिलो विश्वप्रकाश र गगनले गर्ने भनेको अब यहाँबाट चयन गर्ने, सार्लाका जाने, 51% पुर्याउने, सभापति हुने, कार्य समिति बनाउने, कार्य समिति लिएर सारा नाच्दै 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 कहाँ जाने थाहा छ? निर्वाचन आयोग जाने। अलिकति विवाद हुन्छ, संस्थापक पक्ष हो, संस्थापन होइन क्या गगनहरू, इतर पक्ष होइन यिनीहरू, अहिले भित्र पक्ष हुन्, संस्थापक होइनन्, यिनीहरू संस्थापक हुन्, संस्थापन होइनन्। संस्थापन पक्ष मात्रै हो व्हाइट बडी। केन्द्रीय समिति संस्थापन हुन्छ, संस्थापन अन्तर्गत पर्छ महामन्त्री, महामन्त्रीले गरेको कार्यक्रम, त्यसमा महासमितिका सदस्यहरू आएपछि यो संस्थापक तिनलाई पनि चुनेको यसले हो क्या। निर्वाचन आयोग गएर मजाले आउँछ।
भनेपछि अब काङ्ग्रेसमा देउवा युगको अन्त्य भएर गगन थापाले काङ्ग्रेस सम्हाल्ने दिन आयो।
एकदम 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 देउवाले एउटा अन्तिममा मर्ने बेलामा दनक पनि खायो, अर्को देशलाई गुण पनि लायो, राम्रो गुण लगायो। यसमा म अब उसलाई अप्रत्यक्ष रूपमा होइन, जानी नजानी देउवाले साह्रै राम्रो गुण लायो, त्यसलाई अब होइन मना होइन धन्यवाद दिन मन नलागी नलागी पनि मैले धन्यवाद दिएँ, किनभने उसले व्हाइट बडी उडाइदियो, स्काउट खड्का उडाइदियो, शरणार्थी राणा हटाइदियो, भुटानी खाँड हटाइदियो काङ्ग्रेसबाट, स्काउट खड्का हटाइदियो, रेड लाइट घिमिरे झिकिदियो। त्यस पछाडि गएर धनलक्ष्मी गुरुङको पालो दिएन, टाइमरी कतिवटा त्यता रहेन,
टेरामक्स बस्नेत पनि
टेरामस बस्ने छुट्या छ, त्यो आउँछ, टिके महतको कुरै नगर्नुहोस्। यहाँभन्दा क्लियर कहाँनिर हुन्छ काङ्ग्रेस? बट आउँदैन, तलमाथि त भइहाल्छ नि। कम्युनिस्ट जम्मै मिल्यो भने काङ्ग्रेसले एठान जित्दैन, थाहा नभएको हो र। ल कम्युनिस्ट मिल्दै काङ्ग्रेसले थिएर थिइन्छ। जुन देशमा 67% कम्युनिस्टहरू छन्, नारायणमान, पतञ्जलीको ग्याङ, एमाले, अनि हाम्रो मोहन विक्रम, अनि चित्रबा, यी सबै कम्युनिस्ट एक ठाउँ आयो भने काङ्ग्रेसले जित्ने सिट चाहिँ कहाँ छ? कहाँ छ? होइन, कम्युनिस्ट मिल्यो भने नै हार्ने हो त। त्यो मैले 17%ले किन ठुलो कुरो गर्नुपर्छ? जनताको भोट त 17% त हो नि उसको, होइन? खसेको मतको पो 25% 26% भोट त उसको, खसेको मतको 26% त, टोटल जनताको सङ्ख्यामा त 17% त हो नि। 17%ले हार भनेर चिच्याउनु पर्छ, अरू मिलाइदिन हार्छ, जनताले भोट नदिएदेखि हार्छ। हारोस् या जितोस् मतलब छैन। तर अहिले कस्तो मजाले पुसको जाडोमा ननुहाइकन सुकिलो भयो काङ्ग्रेस। काङ्ग्रेस त धेरै माथि गयो नि।
यो रस्सा कसीलाई चाहिँ कसरी हेर्नुभयो बोधराजजी?
यहाँ सुन्नुहोस्, यसले त एकदम राम्रो गर्यो।
विशेष महाधिवेशनको रस्साकसी, संस्थापन पक्ष सानेपाको रस्साकसी, भ्रिकुटी मण्डपको रस्साकसी, वार्ता, भेटघाट, आफआफ्नो अभिव्यक्तिहरू यो काङ्ग्रेसको महाधिवेशनमा तपाईँ पनि टुप्लुक्क जानुभएको थियो, के पाउनुभयो र अन्तत काङ्ग्रेस फुटेको छ, यसलाई कसरी हेर्नु?
ढिलो अहिले पनि जान्छु, बडा मजा र खुसी लागेको छ। म अहिलेको त्यो छ नि भृकुटी मण्डप फेरि पनि जान्छु, म अहिले पनि जान्छु होइन। बडा मजा आइरहेछ मलाई त्यहाँ, किनभने त्यहाँ फाल्न पर्ने आयो, यसले यति मात्रै फालेन नि, त्यतिकै खुसी भएको छैन बोधराज नेउपाने। तिनीहरूले फेरि मलाई पार्टीमा भित्राउलान् भनेर होइन, होइन, मलाई बोलायो भने घन्टीलाई भोट माग्न जान्छु म, बोलायो भने बरु म घन्टीलाई भोट माग्न जान्छु होइन, यिनलाई भोट माग्न भनेर हिँड्दिनँ म। मेरो बा नै उठेँ नि, बाले टिकट पाउने सम्भावना छ है, फेरि मेरै बाउले टिकट पाउने चान्स पनि छ होइन, सिफारिसमा परेका छन् होइन, एउटा दाजु छन् अति मिल्ने मसँग, अहिलेदेखि होइन 30 वर्ष पुरानो सम्बन्ध भएका, ती दाजुले लिएनन् भनेदेखि ठाडै बाउले लिएर आउँछन् र पनि जान्न, घन्टीमा गएर भोट माग्छु बरु, त्यो काङ्ग्रेसमा जानु जरुरत छैन मलाई। तर काङ्ग्रेसमा त्यो शुद्धिकरण भनेको हामीले यसरी बोलेको उपलब्धि हो नि त होइन।
हो,
अब यो एउटा पक्षलाई पार्टी फुटाएरै भए पनि साइड लगायो भने नि त्यस पछाडि गगन र विश्वप्रकाश नेकपा एमालेको दोस्रो पिँढीभन्दा 2 कदम माथिका हुन्छन्। नेकपा एमालेको ओलीलाई अस्ति चुनाव जिताउँदै गरेका हरेक कार्यकर्ताहरूलाई चसक्क मुटुमा झसक्क खोप्छ, किनभने यिनीहरूले रिफर्म गर्न सकेनन्। पतञ्जलीको हालत त आफै सिद्धिहालेछ, कति त्यो ओह्रालो लाएलाई नखेद भन्छन् होइन, किन खेद्नु, यो वाइड वाइडलाई पनि 2 दिन हो खेदिहालौँ, 2 दिन पछाडि त सकिहाल्यो नि। मैले हिजो अब जाने पार्टी आएन भने होइन, अब यो पार्टी पाइँदैन, संस्थापकले लगिहाल्छ।
हो, तपाईँले
त्यो लिएर गए पछाडि उसलाई चुनाव के राजनीति गर्नु छ भने पार्टीको नाम डढेको नोट, चुनाव चिन्ह लडेकी आइमे। मैले यो जनताका माझ भिज्न सजिलो पप ओट राखिदिएको,
भनेपछि चुनाव पार्टीको नाम डढेको नोट,
डढेको नोट चुनाव चिन्ह लडेकी आइमे होइन,
भनेपछि अब देउवाको त्यही हुन्छ अवस्था।
भइसक्यो, हुन्छ अवस्था होइन, भइसक्यो। ऊ फर्किँदै बिचरा त्यसलाई दोहोऱ्याएर सजाय पुग्या रहेछ, पापको भार कट्टा भएको रहेछ, त्यही भएर होइन अपराधीहरूले बोलाएर फसाइदिए। हिँडिसकेको भागेर गएको मान्छेलाई फर्काएर लिएर आएर पतञ्जलीमा मिलेर आयो होइन, महेशले एमाले जोगायो भनेर यसलाई पुरुक्क पारेर लिएर आए। अब एमाले जस्तो क्याडेट बेसको पार्टी हो र मास बेसको पार्टी सकायो। बडा मजा भयो, बडा आनन्द। यो त अब अर्को यही हो। फेरि मैले यहाँ भन्दा भन्दै अर्को के अशुभ समाचार चाहिँ नल्याउनुहोस् है, काङ्ग्रेस मिलो भन्ने अशुभ समाचार चाहिँ मैले सुन्नु नपरोस्।
हजुर, तर काङ्ग्रेस त फुटेको छ अन्त त, काङ्ग्रेस फुटेकै छ अन्त त फेरि
फुटो फुट्नु होइन, फुट्नु त सुक्ल्यो
अब के हुन्छ? गगन र विश्वप्रकाशले अब काङ्ग्रेसलाई कसरी हाँक्छन्?
एकदम। अब अहिलेको
देउवा लगायत छ भाइको चाहिँ हालत के हुन्छ अब?
नेपाली काङ्ग्रेसको सर्वाधिक मत यो टिमले लिएर जान्छ र अर्को तपाईँको सिपी मैनाली जस्तो एमालेबाट माले हुँदै मालेबाट फर्केर आए पछाडि एमाले भयो जस्तो होइन, अनि तपाईँको एमालेबाट फुटेर गएको पतञ्जली नेपाल र नागराज खनालको हालतमा पुग्छ, त्योभन्दा पनि गए गुज्रेको हुन्छ। किनभने नेपाली काङ्ग्रेसको भ्रष्टाचारको अभियोजन बोकेका जति सबै मान्छेहरू उता गए। तपाईँलाई के यही महाधिवेशन प्रतिनिधिहरूले छाने होइन? त्यो दिन के शेखर कोइरालालाई हराएर शेरबहादुरको साथमा जाँदा त्यो बालमन्दिर सिंह श्रेष्ठलाई नेपाली काङ्ग्रेसले उसले गरेका गतिविधि चित्त बुझाएको थियो, चित्त बुझाएको थियो, सही दिएको थियो, चित्त बुझाएको थिएन। त्यो महेन्द्र नारायण निधिको बाउको इज्जत बेचेर खाने सिलवाल निधि, त्यो निधिले फेरि शेरबहादुरलाई सपोर्ट गर्दै गर्दा यही सब महाधिवेशन समिति यही हो, यो प्लेटफर्म त्योलाई आत्मसन्तुष्टि आएको थियो। आजभन्दा 4 वर्ष अगाडि पनि केही पनि भएको थिएन। तिनीहरू मिलेर पछाडि शेरबहादुर जित्दै गर्दाखेरि होइन, जित्दै गर्दा त्यो अहिलेको करप्टेड समूह मात्र हाई हाईमा स्याम्पिङ खोलेर बसेको थियो, तर यो जेन्युन समूह जति सबै निराश भएर घर फर्किएको थियो। भनेपछि आजको दिन ए बाबा कुच्चाले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लिएर गयो। नेपाली काङ्ग्रेसको व्यतिथिहरूलाई साथ दिनु हुँदैन काङ्ग्रेसले भन्ने पार्टीमा साथ दिनु त के पऱ्यो, छेउमै नआउने भए आफै हिँडे, आफै उडेर हिँड्दै पछाडि के लाग्छ अब? उडाइदियो होइन शेरबहादुरले। धन्यवाद शेरू, धन्यवाद।
अब छ भाइ लगायत शेरबहादुर देउवाको हालत चाहिँ के हुन्छ त बुधराजजी?
यो बडाले त्यो प्रश्न लाग्छ। बिजो यिनीहरू केही समय पछाडि अब यिनीहरू हद्दो भए यो देशका बिचौलिया बन्छन्, त्योभन्दा अरू काहीँ केही पनि हुँदैनन् होइन। सुनिल शर्मा र चन्द्र भण्डारीले शेखर कोइरालालाई डोलीमा राखेर लिएर आउँछन् अलि पछि, आजभोलि नसके होइन।
तर सुनिल शर्मा, चन्द्र भण्डारीहरू किन ब्याक भए?
यस्तो सुनिल शर्मा चन्द्र भण्डारी भनेको शेखर पक्षका मान्छेहरू हुन्। यहाँ दुईतिर झगडा गरे पछाडि पुरुत्त शेखरलाई बनाउनुपर्छ भने अनि शेखर लिन गएका उनीहरू, शेखर ल्याउने वातावरण बनाउनु गएका, तर शेखरले बुद्धि पुऱ्याएन होइन। बाहुनको छोरो लोभमा फस्यो गयो, क्षेत्रीको छोरोले उछिन्यो, भयो त्यति। अनि अर्को कुरो के छ भने आँट हुँदैन कि यो कर्मचारीबाट आएको मान्छेसँग आँट हुँदैन कि, यो ढुङ्गोमुढो हो नि त, यो त ढुङ्गोमुढो हो नि त गगन भने त।
अब गगन र विश्वप्रकाशको
उनी त डाक्टर खाए खाएर अनि आए नि त। अनि उनलाई डाक्टरको बारेमा गगनलाई भन्दा उनलाई धेरै थाहा छ। मान्छे बिरामीको परैबाट देखेर अनुहारमा भए पछाडि बाबु यो चाहिँ रगत चाहिँ चेक गर है, यो फलानु चिज भयो क्या तँलाई भन्न सक्ने क्षमता छ। त्यो औषधिको पो छ त डाक्टर साहबसँग। यो ढुङ्गामुढा सहित कोसँग मिल्नुपर्छ, कोसँग लड्नुपर्छ, कोसँग बसेर खानुपर्छ, कोसँग गएर हात मिलाउनुपर्छ। त्यो त जाने त यो हाम्रो मटनले हो नि त, होइन? राजनीतिमा त जम्मै सबै चाहिन्छ, लाटा भोट पनि एक, बाटा भोट नि एक, डाक्टरको भोट नि एक, अनि त्यो लेबरको भोट नि एक, जम्मै जोडे पछाडि काउन्ट हुने हो है। सबैसँग भिज्ने को भन्दाखेरि राजनीति के हो? यो टेक्नोक्राटहरूबाट काम हुँदैन।
अब गगन र विश्वले बोधराजजी काङ्ग्रेसलाई अब चुनावको कुरा पनि छ, चुनावमा के होला काङ्ग्रेस, गगन र विश्वले हाँकेको र उनीहरूको नेतृत्वमा आएको काङ्ग्रेसले अब काङ्ग्रेसलाई कहाँ पुर्याउला आगामी चुनावबाट?
यो चुनावमा उनीहरूको परिणाम अलिकति कमजोर रहन्छ।
अब उनीहरू गठबन्धन पनि गर्दैनन् फेरि।
यिनीहरूले नेपाली काङ्ग्रेसलाई त धेरै ठुलो योगदान पुर्याए, ठुलो योगदान पुर्याए यिनीहरूले। यसको क्षति त सबैभन्दा क्षति त कहाँ भयो थाहा छ? अहिले एक्सपेक्ट गरेको रासोपामा भयो। रासोपामा 20 सिट घट्यो क्या, रासोपाको 20 सिट जित्ने सिट घट्यो। यी दुईटाले अहिले काङ्ग्रेसलाई उँभो लाग्न सक्दैनन्, तर ओह्रालो लाग्न दिएनन्।
ए काङ्ग्रेसलाई
उमालो लाग्नलाई त 35 वर्षको इतिहासले यिनीहरूलाई उँभो लाग्ने ठाउँ त छैन होइन, तर ओह्रालो लाग्न दिएनन्। यो तपाईँलाई मैले धेरै कुराहरूको आधारले ल्याएको छु मैले।
के के आधारले भनिदिनुहुन्छ?
हेर्नुहोस् है, नेकपा एमाले अस्ति अधिवेशन गर्यो, तपाईँ हामीले देख्यौँ।
हो,
उसले नजिकका जिल्लाहरूबाट टाढा टाढाबाट कतिवटा गाडी लिएर आएको थियो, गाडीको पार्किङको लागि कति व्यवस्था गरेको थियो उसले, पार्किङको व्यवस्थापन गरेको थियो कि थिएन होइन?
थियो।
गाडीहरू राख्नलाई अर्नीको राजमार्ग अन्तर्गत हवाई विभागमा यहाँ लिएर आएर भक्तपुरको गठाघरमा राख्ने भनेर, अनि त्यस पछाडि गएर उतापट्टिलाई जगतेमै प्लानिङमा प्लटिङ गरेको ठाउँमा गाडीहरू राख्ने र सल्लाहगारीमा कार्यक्रम गर्ने भनेर 20,000 मान्छे जुटाउनलाई उसले जिल्ला जिल्लाबाट त्यसरी मान्छे बोकेर आएको थियो। हो, अस्तिको नेपाली काङ्ग्रेसको अधिवेशन हुन्छ कि हुँदैन भन्ने कुराको निर्कोलै नहुँदै बसेको बैठकमा काङ्ग्रेसहरू तपाईँको कम थिए, तिनीहरू लिएर आएका मान्छे हुन्,
हो,
ल्याइएका मान्छे हुन्,
स्वस्फूर्त आयो नि देशैभरिबाट।
स्वतः स्फूर्त रूपमा आएको हुन् हो। त्यो हो जेनुन क्या, स्वेच्छाले आउनेलाई हो, बोलाएर ल्याएको मान्छेहरू सीमित हुन्छ, स्वेच्छाले आउने असीमित हुन्छ, थेग्न सकिँदैन। थेग्न नसकिने गरी काङ्ग्रेसहरू आएका हुन्। भिरकुटी मण्डपमा बेलुका 7 बजीसम्म कुरेर बसेका थिए। हो, त्यो हो कार्यकर्ताको ऊर्जा। त्यो ऊर्जा जोग्यो क्या, ऊर्जा जोगाए क्या, सन्देश पठाइछन् क्या यिनीहरूले। अब फुटो भन्ने एउटा गलत सन्देश जान्छ, काङ्ग्रेस फुटो अब रासोपाले जित्छ भन्ने जान्छ।
हो।
तर यो काङ्ग्रेस फुट्दाखेरि यो फुटेको काङ्ग्रेसले छ नि, विश्वप्रकाश र गगन थापाको त्यो काङ्ग्रेसलाई यति पनि चोट पुर्याउँदैन, फाइदै फाइदा, फाइदै फाइदा, फाइदै फाइदा। तपाईँको किर्नेमा भएको पत्थरी निक्लिएर फालिए जस्तो हुन्छ। नेपाली काङ्ग्रेसलाई भ्रष्ट पार्टी हो भनेर भन्ने, भ्रष्ट पार्टी हो भन्दाखेरि भ्रष्टाचारी को नेपाली काङ्ग्रेसको नाम लिनुहोस् न, गयो शेरबहादुरले लगो क्या, लगो क्या, त्यो जम्मै लगो।
है, शेरबहादुर देउवाले अहिलेसम्म जेल नेल भोगे, उनी राजाको पालामा पनि मन्त्री भए। शेरबहादुर देउवाले आफ्नो राजनीतिक इतिहास त्यसो भए माटोमा मिलाए बोधराजी?
त्यो भेजो नभएको मान्छे, त्यसलाई मैले धेरै अगाडिदेखि भनेको छु, मैले त सम्मानजनक शब्द प्रयोग गर्दिनँ तपाईँहरूलाई होइन, अन्यथा नहोस्, किनभने यो भ्रष्टहरूको घरमा पैसा छ भन्ने थाहा पाएपछि डढ्या जनताले देखिसक्नुभयो। मैले त्यति बेलादेखि नै यिनलाई सम्मानजनक शब्दले सम्बोधन गर्दिनँ है भनेर बरु मलाई जेसुकै भन गाली गरेर म सहन्छु, तर यिनलाई चाहिँ म सम्मानजनक शब्द प्रयोग गर्दिनँ है भने मान्छे हो। त्यो भेजो नभएको मान्छे हो। मैले उसलाई के भन्थेँ भने नि, यो बुद्धि नभएको भाग्यमानी व्यक्ति नेपालको एउटा मान्छे छ, त्यो होस् व्हाइट बडी देउबा। बुद्धि नभएको सबैभन्दा भाग्यमानी मान्छे भनेकै व्हाइट बडी देउबा हो। ल हेर्नुहोस् है, म तपाईँलाई कसरी बुद्धि नभएको भन्छु भने, यो मान्छेले धेरै पटक चान्स पाइसक्यो, अहिले पनि आइरह्यो।
हो
यो पूर्ण रूपमा अस्ति पनि यसले मिलाएर 23 गते यसको एउटा ओडमा के मैले बोलेर काम लागेन, यसको एउटा ओडले 23 गते घट्थ्यो, 24 घट्दैन थियो। 24 नघटेको भए नि त्यसले अहिले तपाईँको गिरिजाप्रसादको ठाउँ घट्थ्यो। गिरिजाप्रसाद राष्ट्रिय राजनीतिमा समयले पटक पटक धेरैजना व्यक्तिहरूलाई नेता बनाउने र राजनेता बनाउने अवसर प्रदान गर्छ। हेर्नुहोस् है, ओलीलाई नेता बनायो नाकाबन्दीले बनायो नि त, बा बनायो बा।
हो
यही गगन थापालाई समयले दोस्रो पटक चान्स दिँदैछ। पहिलो पटक केटाकेटीमै ढुङ्गा टिपेर यो मान्छे अहिले महामन्त्री भए, अब नेपाली काङ्ग्रेस सभापति हुने भयो। ढुङ्गा टिप्ने ढुङ्गी होइन यो, यो ढुङ्गा हान्ने ढुङ्गी हो कि होइन?
हो
त्यो ढुङ्गेले त्यो दिन नेपाली काङ्ग्रेसको नारा के थियो? बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र होइन। अनि त्यस पछाडि गएर प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, यो चारवटा शब्द कण्ठ हुन्थ्यो काङ्ग्रेसलाई। के के अरे? बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भने पछाडि नेपाली काङ्ग्रेस बन्थ्यो। त्यो बेला गणतन्त्रको ढुङ्गो बोक्ने गगन, त्यही राज्य गणतन्त्रमा आयो, गगन यो ठाउँमा पुग्यो। कुकुरको अभिनन्दन गरेर कुन्दनले अहिले प्रदेश सभाको सांसद खाछ होइन, त्यही पात्र होइन नि।
हो
त्यो समय एउटा थियो, त्यति बेलाको समयले यिनीहरूलाई नेता बनायो नि। गुरुराज घिमिरे होइन, यो कुन्दन, गगन थापा, एमालेबाट ठाकुर गैरी होला, यिनीहरूलाई बनाएको होइन।
हो
हेर्नुहोस्, अहिले दोस्रो पटक गगन थापालाई फेरि समयले साथ दियो। नेपाली काङ्ग्रेसले सबै कुराहरू पेलेर लिएर गएर आफू खुसी, जनताका अगाडि लाज नमानिकन मुख देखाएर यिनीहरू त दाम कमाएर बसेका थिए, भित्रभित्र षड्यन्त्र गर्थे, तर इमान्दारीपूर्वक गाउँमा चिया पसलमा गएर काङ्ग्रेसको बारेमा चर्चा गर्ने मान्छेहरूलाई त लाज मर्दो काङ्ग्रेस काङ्ग्रेस भएका ठाउँ मात्रै गएर चिया खानुपर्ने अवस्था पुऱ्याएका थिए नि त। कुन काङ्ग्रेसको पसल र कुन काङ्ग्रेसको पसलमा काङ्ग्रेस मात्रै आउँछन्, अर्को पार्टीको मान्छे आउँदैन, त्यो पसलमा गएर चिया खाएर बस्ने, अनि अर्को दलको मान्छे आए पछाडि बेकार अहिले प्याच भन्ला भनेर जुरुको उठेर बस्नुपर्ने भए पनि अर्को पसल पस्नुपर्ने अवस्था पुऱ्याएको थियो नि त। त्यो काङ्ग्रेसलाई त यिनले जोगाए त। समयले दोस्रो पटक गगन थापालाई अवसर लिएर आयो। अब गगन मटन भन्ने छ, नाम राखेर अर्काले याद गर्नु, भाग्यमानी देखेर चेत्छ, अभागी परेर चेत्छ, व्हाइट बडी शेरबहादुर परेर पनि चेतेन, देखेर चेत्नुपर्छ। देखेर चेत्ने हो भनेदेखि जयकान्त सिग्री बनेर नहिँड्नु होइन। नेपाली काङ्ग्रेसमा जयकान्त सिग्री बन्ने छुट छैन। त्यो नबनाएर हिँड्ने हो भनेदेखि नेपाली काङ्ग्रेसले नेतालाई राजनेता बनाउँछ हो, नेतालाई राजनेता बनाउँदैन। अब पार्टीलाई लिएर गएर भोलि बिहान सबैभन्दा ठुलो पार्टी त्यही बनेर आयो भने अनि त्यस पछाडि गएर गगन थापाको हाइट कहाँ पुग्छ होइन?
हो।
र अवसर यही बेला हो। अब शेरबहादुर फर्केर आएर त्यही समूह लिएर गयो भने गगन थापा जिउभरि त्यो गनाउने त्यो फोहोरमा होइन, फोहोरा फाल्या ज्याकेट झिकेर तातो होला तातो होला, तर नाका होइन शुद्ध बास्ना चाहिँ आउँदैन, सँगै हिँडेको ठाउँ बास्ना गतिलो चाहिँ आउँदैन। अब फोहोर फालिया छ, यही बेला जाने हो माझा बस्न। केटीमान जाने भए पनि त्यस्तै भएको बेला जाने हो क्या, चट्ट भोट मात्रै होइन, केटीमान गए पनि स्वीकार्छ मान्छेले, यत्तिकैलाई हुन्छ भन्छ।
बोधराजी, अझै पनि देउवाको पक्षमा केही नेताहरू चाहिँ लागिरहेका छन्, जस्तो कान्छाराम तामाङ, त्यसै गरी हामीले देख्दैछौँ किशोर सिंह राठौर, उहाँहरू चाहिँ देउवा दाइले टिकट दिएर गगन थापा, सुनिल शर्मा जो जो छन् अब यो विशेष महाधिवेशन पक्षधरका नेताहरू, उनीहरू शेरबहादुर दाइले टिकट दिएर बनेका मान्छे हुन् भनेर अझै पनि काङ्ग्रेस शेरबहादुर देउवाको काँध थाप्दैछन् नि, यसलाई कसरी हेर्नुहुन्छ?
म जब किशोर राठौरलाई होइन, सिनियर हो, दाई पनि हो होइन, दाई नै हो किशोर राठौर होइन, कान्छाराम मलाई नसिकायो क्या, नसिकायो। सुन, तिमीहरूलाई मैले के भने, राजेन्द्र खरेल भन्ने व्यक्ति 2056 सालमा शिक्षा मन्त्री हुँदाखेरि शिक्षा मन्त्रालयमा गएर दरबन्दी छ नि, दरबन्दी दरबन्दीमा पनि तोक आदेशमा पनि सबै कुरा आफूले लेखेर राजेन्द्र खरेलको सही गराएको। जिल्लामा गएर नियुक्ति पत्र बनाउँदाखेरि पनि मैले आफूले ल्याए नियुक्ति पत्र आफैले लेखे अक्षर छ के मेरो ह्यान्डराइटिङ, त्यो लेखेर सही गराएर नियुक्ति पत्र बलीमा हालेर हिँडेको मान्छे हो म राजेन्द्र खरेलसँग। राजेन्द्र खरेलले एक दिन मलाई यस्तै कुरा हुँदाखेरि मलाई त बोल्न बाँकी नराख्ने मान्छे हो नि त, मैले गाउँमा एउटा सानो राख्ने बेलामा पैसामा अलिकति सांसद सुविधा कोषमा पैसा भएन, म रिसाएर हिँडेँ। मलाई राजेन्द्र खरेलले के भने थाहा छ? ओइ तैँले गुण बिर्सिस्, तँलाई मास्टर त मैले बनाएको हो नि, यता मलाई ठुला कुरा नगर क्या दाजु, मसँग चाहिँ ठुला कुरा नगर, मैले तिमीलाई मन्त्री बनाएको हुनाले तिमीले मलाई मास्टर बनाएको हो, कसले धेरै ठुलो काम गरे, कसले ठुलो काम गरे? मैले राजेन्द्र खरेललाई मन्त्री बनाएको, राजेन्द्र खरेलले मलाई मास्टर बनाएको, कसले चाहिँ गतिलो काम गरे?
हो।
मैले चित्त बुझाएको हो दाइ, त्यसरी नगराउनुहोस्, मेरो दाजु हौ मान्छु, दाजु हौ, मैले मन्त्री बनाएँ, हजुरले मलाई मास्टर बनाउनु भयो। ओ किशोर, गगनहरूले सभापति बनाएको हो शेरबहादुरलाई, प्रधानमन्त्री बनाएको हो शेरबहादुरलाई, र उसले शेरबहादुरले सभापति के सांसद बनाएको हो होइन?
हो।
हिजो काङ्ग्रेसमा तपाईँको अटाइलाले त्याग गरेको छ त काङ्ग्रेसमा, यिनले बनाएको, यिनले बनाएको फटाहरू यिनले बनाएको। स्वतः स्फूर्त रूपमा बहुदलीय व्यवस्था आएपछि काङ्ग्रेसमा लाग्नुपर्छ भने पछाडि काङ्ग्रेसको सदस्य बनाएको पञ्चायती बेला तिमीहरूले कसलाई बनायो त्यो थाहा छैन, पछाडि हामीले रोजेर अगाडि बढाएको हो। आऊ हामीले रोजेर अगाडि बढाएको, हामीसँग त्यतिखेर अवसरै अवसर थियो, कम्युनिस्टमा लागे हुन्थ्यो, चौमामा लागे हुन्थ्यो, अनेरा सोभि पाँचौँमा लागे हुन्थ्यो, क्रान्तिकारी छैटौँमा लागे हुन्थ्यो, नेवीसङ्घमा हामी लाग्या, तिमीहरूले नेवीसङ्घ हामीलाई बनाएन होइन? हामी नेवीसङ्घ बन्दै गए पछाडि अनि तिमीहरू नेता बन्दै गएको, तिमीहरू नेता बन्दै गएको। अहिले अब हाम्रो बुढेसकाल आइसके पछाडि, हाम्रो 30 वर्ष पुगिसके पछाडि अनि तिनले बनाइदिए, त्यसले टिकट दिने त सिस्टम हो नि। भनिहालेँ नि मैले, राजेन्द्र खरेलको नियुक्ति पत्रमा म आफैले लेखेँ, सही त चाहियो नि त, अधिकृतको सिस्टम हो नि त, अधिकृतको सही नभए त नियुक्ति पत्र बन्दैन नि।
हो।
शाखा अधिकृतले साइन गर्न पर्ने भएको हुनाले, शिक्षा अधिकारीले साइन गर्न पर्ने भएको हुनाले त्यहाँ गराएको हो उसको सही। लेखे अक्षर मेरो हो नि त, उसले सही गरे पछाडि अक्षर कसकोसँग मतलब भएन नि त। खायो त 12 वर्ष जाहिर मैले नि, मास्टर जाहिर खाएन। आधिकारिकताको कुरा मात्रै हो, बनाएका भनेर यस्ता ठुला कुरा गर्नु पर्दैन। ठुला जसले बनाएको त्यसलाई बालाई त मरे पछाडि लिएर गएर पहिला आगो लाउने छोरो हुन्छ, तिमीहरू कहाँ ठुला कुरा नसिकाउ क्या बालाई हो। अनि छोरो मर्दा पिर हो, बाउ मर्दा पिर हुन्छ, बाह्रौँका दिन कार्य हुन्छ, बाह्रौँका दिन त गाउँले सबै बोलाएर भोज खुवाउने हो कि होइन? हजुरहरू आउनु है भनेर। छोरो मरे पिर हुन्छ, बा मरेर पिर हुँदैन।
बुद्धजी, अब काङ्ग्रेसको विशेष महाधिवेशन र काङ्ग्रेस फुटको चर्चापछि काङ्ग्रेससँगै अर्को वैकल्पिक शक्तिहरूभित्र बालेन शाहको चर्चा बढी छ। बालेन शाह देशको भावी प्रधानमन्त्री, उनी अब एमाले अध्यक्षसँग झापा 5मा भिड्ने मुडमा छन् र झापामा जानको लागि उनले सबै तयारी गरेको, झापामा सम्पर्क कार्यालय पनि खोलिसकेको, झापामा राष्ट्रसभाका नेताहरूसँग छलफल गरेको र उनी माघ 4 गते मेयर पदबाट राजीनामा पनि दिँदैछन् काठमाडौँ महानगरबाट र 5 गते झापा जाने, जानकी मन्दिरमा पूजा अर्चना गर्ने र एमाले अध्यक्षसँग आउँदो चुनावमा मेयर बालेन शाह अथवा राष्ट्रसभाका नेता बालेन शाह भिड्ने तयारीमा छन्। यसलाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा खुसीको कुरो के भन्दा बालेन शाहले यो नेतृत्व र जुन व्यक्तिहरूदेखि यिनलाई फाल्नुपर्छ भन्यो त्यसलाई फाल्नलाई टाउकोमा हान्न गयो, यो सबैभन्दा शुभ कुरो। बालेनको स्वेच्छाले गएको छ भनेदेखि हिम्मतिलो मान्छे रहेछ भनेर भन्ने हो। र हेर्नुहोस् है, चुनाव हारे नहारे पनि उसको हाइट बढ्यो, त्यो हामी सम्मानजनक लिन्छौँ। तर त्यहाँ गएर ओलीलाई हराएर जितेर लिएर आयो भनेदेखि नि अब चाहिँ भावी प्रधानमन्त्री लायक भयो, किनभने उसको भन्दा कम क्षमता छैन भन्ने कुराको प्रमाणित हुन्छ। ऊ आज झापामा ओलीको कति वर्षदेखिको गढ त्यो 30औँ वर्षदेखिको गढ, त्यो गढमा ओलीको छाप्रो हाल्या छेउमा गएर चुनाव लडेर आउँछ भने he is the national hero, राष्ट्रिय नेता त्यो जो देशको सबैभन्दा व्यथितिको अन्त्यको लागि त्यहाँ आँट गरेर जान्छ, त्यहाँबाट जितेर आयो भनेदेखि अद्वितीय प्रधानमन्त्रीको उम्मेदवार हो।
हो।
अद्वितीय अल्पमत आए पनि उसैलाई दिनुपर्छ, अल्पमत आए पनि उसैलाई दिनुपर्छ,
भनेपछि बालेन शाहको हिम्मतलाई मान्नै पर्छ बोधराजी।
पर्छ। गर्ने नि त्यही त हो नि, फाल्तु भनेर निस्के पछाडि गर्नुपर्छ। तपाईँ सोद्धाखेरि यहाँ पो डर लाग्दैन त, तपाईँ सोध्ने म बुन्ने, रेकर्ड गर्ने क्यामेरा जति बोल्ने नि भयो नि यहाँ त होइन। डराउने मान्छे हो भनेदेखि काङ्ग्रेसको महाधिवेशनमा भिरकुटी मण्डपमा मादा बसेर नेपाली काङ्ग्रेसका व्यतिथि भटाभट त्यो पनि नाम राखी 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 बोले होइन, छैन भाइरल, डराइन्छ भने कस्तो कुरो गरे नि?
हो
जेका निम्ति बोले त्यो ठाउँमा बोल्नुपर्छ क्या होइन। मैले भने नि अस्ति न ओलीले भन्दै थियो नि त, आन्दोलन गर्दाखेरि उसले के भन्यो, सरकारले इजाजत दिएन भनेदेखि इजाजत लिइरहनु पर्दैन, जहाँ गयो हुन्छ भन्यो नि।
हो
हो नि, त्यो सरकारले भनेको कुरो सुन्दैन भने सरकारले कहाँनिर बसेर चिच्याउँदा सुन्छ, तिनीहरू गएर कराउने हो नि त होइन। भात खानलाई अहिले पो मोबाइल आयो, मिसकल गरिन्छ त, नत्र घरबाट पल्लो घर ओल्लो घर पल्लो घर गएर बसिया दाजुभाइलाई भात खाने बेला बोलाउँदाखेरि आना ढिला निस्केर बोलाउने हो क्या।
हो।
जहाँनिर भात पस्किने किचनमा गएर चुला चौका गएर भात खान आऊ भात खान आऊ भनेर बोलाएर मान्छे आइपुग्छ? आउँछ? आउँदैन। ढिला निस्केर चिच्याएर बोलाउने होइन, ए बाउ भात खान आऊ होइन, ढिला निस्केर बोल्ने हो त्यो किचन आएर बोल्ने होइन। भने सरकारलाई सुनाउनलाई कहाँनिर बस्दा सुन्छ त्यहाँनिर जाने हो। हो त्यस्तै हो, जहाँनिर छ त्यहाँ गएर सुन्ने ठाउँमा गएर भन्नुपर्छ। व्यतिथिका विरुद्ध चित्त नबुझेको कुरो राख्ने हो भनेदेखि ठाउँमा गएर राख्नुपर्छ होइन। अरू अरूसँग खुसु खुसु गरेर भन्दै हिँड्या मान्छेलाई पेटा भन्छन्, बाहिर बाहिर कुरो गर्ने मसँग आएर भन्दैन होइन, त्यस्ता के कुरा गर्नु भन्छन्, भन्ने हो ठाउँमा ढ्याक ढ्याक ढ्याक।
त्यसो भए बालेन शाहले झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पछार्छन् त? त्यसो भए सम्भावना देख्नु भएको छ?
यो हो। त्यसलाई चाहिँ हामीले पछार्छन्, जित्छन्, बालनले अब ओली हराउने भयो, यस्ता चाहिँ गफ गर्दैनौँ हामी। ओलीदेखि झापाको जनता कति रिसायो त्यसको टेस्ट हो हामीले हेर्ने। हेर्नुहोस्, उसले 3% बजेट पुँजीगत खर्चको 3% पुँजीगत खर्च त दमकमा हाल्छ हो, त्यो क्षेत्रमा लिएर गएर ओलीले 10 अरबभन्दा बढी पैसा लिएर जान्छ, जबकि 300 अरबको पुँजीगत खर्च हुन्छ, 250 अरब खर्च हुन्छ, 250 अरबमा 7 अरब 8 अरब रुपियाँ पैसा हरेक साल लिएर गएर बजेटमा खर्च गर्छ। जसरी भरतपुरमा धुन्धकारीले लिएर गएर हालो, त्यसै गरी दमकमा लिएर गएर गिरिबन्धुले हाल्छ। धुन्धकारीले त अझ बढी गरिछ, अझ बढी। हेर्नुहोस्, उता जुनसुकै पार्टी आउँदाखेरि पनि टाँसिया टाँसियै जहिले पनि लिएर जाने भरतपुर भरतपुर भनेर बनायो,
हो, 32 सिटमा बारम्बार प्रधानमन्त्री भयो नि त प्रचण्ड त।
हो कि होइन? हो कि होइन? त्यो अहिले पटक चाहिँ गिरिबन्धुको र व्हाइट बडी मिलाए बेला मात्रै त अनि बाहिर परे होइन, त्योभन्दा अरू बेला त जहिले पनि कहाँ छ ऊ? भरतपुर त लगाइ लगाइ गरौँ होइन। हामीले के भन्यौँ भनेदेखि भरतपुरको विकास भएर हामीलाई रिस छैन, त्यतिको विकास चाहिएको जम्मै जनतालाई चाहियो भन्ने कुरो मात्रै हो हाम्रो। भाग्यमानी रहेछन् के होइन, म भरतपुर गइनँ तर भरतपुरेहरू भाग्यमानी रहेछन् होइन। त्यो उनीहरूको लागि चाहिँ पूर्ण रूपले चितवनभित्र छिरे पछाडि उनीहरूलाई सल्युट है। बिरालो कालो होस् कि गोरो होस्, मुसा मारे भइगयो नि। भरतपुरेहरूलाई चाहिए विकास हो, पाइहाले, जसले विकास गरिन्छ उसलाई भोट हाल्नु, हालेर जितायो भने पनि मलाई अन्यथा छैन, आपत्ति नै छैन। तर म त धुन्धकारीसँग त चुप लाग्दैन। समानुपातिक वितरण गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
हो
अन्तका चाहिँ जनता होइन, कर तिरे त्यहाँकाले मात्रै हो। अन्तका जनताले तिरिया कर लिएर गएर एक ठाउँमा एक करोड विकास गर्ने, एक करोड विकास गरेको कारणले त्यो गलत छ, त्यसकारण धुन्धकारी सही मान्छे होइन। धुन्देलाई धुन्द भन्नु पर्नुको कारण यो एक। दोस्रो, कहीँ पनि असमानुपातिक वितरण गर्नु हुँदैन, त्यो भनेको राष्ट्रघात हो। भरतपुरको विकास मैले यहाँबाट हेर्दाखेरि राष्ट्रघात हो, दमकको विकास राष्ट्रघात हो, त्यो डडेलधुराको नोट राष्ट्रघात हो। म यो के आधारले राष्ट्रघात भन्दैछु भने हेर्नुहोस् है, काठमाडौँमा जनसङ्ख्या बढ्यो,
हो
अहिले देशभरिका जम्मै मान्छे काठमाडौँ छन्। काठमाडौँ भ्यालीमा काठमाडौँका भक्तपुर दुईवटा फाँटले काठमाडौँलाई तरकारी बाहिरबाट ल्याइराख्नु पर्दैन थियो, पर्थ्यो? नल्याइकन यहीँको उत्पादनले यहाँको मान्छेलाई बचाउँथ्यो। अनाधिकृत बसाइँ सराइले गर्दा काठमाडौँको उत्पादनशील भूमि सखाप भयो कि भएन?
हो।
त्यसै गरी भरतपुर बन्दै गयो, भरतपुरको पनि त विकास र त्यहाँ भरतपुरमा बसाइँ आउनेको सङ्ख्या त डेफिनेटली बढ्यो। महानगर भइसक्यो त्यो, महानगर होइन, महानगर कसरी भयो? जनसङ्ख्याको तीव्रतर गतिमा वृद्धि हो। यो वृद्धिले के गर्यो? राष्ट्रघात गर्यो। कसरी राष्ट्रघात गर्यो? जनता त सुविधा जहाँ छ त्यहीँ जान्छ, गाउँ गाउँका डाँडा पाखा खाली भए। अब त्यहाँको उत्पादन पनि त सँगै त्यहाँको उत्पादक सहित उत्पादन गर्ने मान्छे पनि हिँड्यो नि त। सुविधा नभएको मान्छे त त्यहाँबाट त चिप्लियो। अहिले जो मान्छे बाहिर छ त्यो जो भरतपुर आउन सकेन, जो काठमाडौँ आउन सकेन, जो सदरमुकाम आउन सकेन, त्यहाँको मान्छे विकटमा छ। त्यहाँ मरु पऱ्यो भनेदेखि लास उठाउने मान्छे छैन छ।
हो।
त्यहाँका जमिनहरू पुरै बाँझा छन्। यहाँ भारतले भोलिबाट नाकाबन्दी हुन्छ भनौँ भनेदेखि भरे बेलुकाबाट पसलमा जाँदाखेरि नेपालमै बनेको विनोद चौधरीको चाउचाउ पाइँदैन,
हो।
पाइन्छ? एक, उत्पादनमा क्षति पुर्यायो, दोस्रो मान्छेलाई अल्छी बनायो। हो, सुविधाको नाममा अल्छी बनायो।
हो।
यो दुईटा कारण भनेको समग्र राज्यको लागि क्षति हो कि राज्यको लागि? व्यक्तिलाई त सुविधा भयो, मैले अघि भने नि भरतपुरवासीलाई त सुविधा छ, राम्रो छ, तर समग्र राज्यका व्यक्तिहरूलाई त त्यसलाई त घाटा भयो। एक, त्यही भएर मैले पहिल्यैदेखि भने 10 सहर बनाऊ, सहरीकरणमै लिएर आउने हो मान्छेलाई, नगरमै राख्ने हो, तर त्यो नगरबाट यस्तो ठाउँमा नगरको परिकल्पना गर जहाँको उत्पादनशील भूमिलाई श्रमको खाँचो नपरोस्। काभ्रेको पाँचखालमा गर्नुहोस्, पाँचखालको काठमा गर्नुहोस्, फाँट जोगाउनुहोस्, त्यही फाँटमा उत्पादन हुन्छ, त्यहीको बजारमा बिक्री हुन्छ। अब यहाँ उत्पादन गर्ने पनि मर्दैन, यहाँ बजारको पनि सहुलियत पाउँछ, यो ठाउँ पनि बाँझो बस्दैन। नुवाकोटलाई बनाउनुहोस्, ढिगुरेको फाँट जोगाउनुहोस्, ढिगुरेको फाँटमा त्यो दुईटा नदीहरूको किनारबाट तपाईँ साइड साइडमा बस्ती बनाउनुहोस्, काठमा सर्र दार्जिलिङ टाइपका घरहरू बनाउनुहोस्, त्यो फाँटको साग उत्पादन गर्नुहोस्, त्यहाँ छेउमा लिएर आएर सहरमा बेच्नुहोस्। यहाँबाट काठमाडौँबाट त्यहाँ जाने बाटो 10 लेनको बनाइदिनुहोस् सर। काठमाडौँबाट एक्सेस नजिक छ, उत्पादनशील भूमि छ, उत्पादनशील भूमिलाई मानव श्रमको आवश्यकता पुरा हुन्छ, किनभने त्यही ठाउँमा विकास भए पछाडि त पाँचखालमा विकास भयो भने मेरो बाले मलाई दिएको खेतमा त मेरो श्रीमतीले खेती गर्छिन् नि, म व्यवसाय गरौँला, मेरो व्यवसायबाट कमाइ हुँदै गर्दा मेरो श्रीमतीले मेरो खेतबाट कमाइ लिन्थिन्। अब हामी श्रीमान श्रीमती नै काठमाडौँ आए पछाडि यो जग्गा कमाउने मान्छे नभए पछाडि बाँझो बस्यो। अब म त्यहाँ जाउँ, यहाँको कमाइभन्दा कम हुन्छ, त्यहाँ कमाउनु त्यो बाँझो राख्नु भएन भनेर गएँ भने मैले यहाँ जति कमाउँथेँ त्यो कमाउन सक्दिनँ, मेरो क्षमता त्यो होइन यो। अब मेरो घरमा लिएर आएर मैले राखेको श्रीमतीको त्यो मेरो जग्गा बाँझो राख्दैन थिइन्, अहिले उनले बिहान बेलुका भात पकाएको भएर मेरो त्यहाँको कमाइको गुमाउ कि गुमेन भने यो गुमाउन दिनु हुँदैन।
हो।
उत्पादनशील भूमिको छेउमा राखेर सहरीकरण गर्ने, त्यसलाई त्यहीँबाट राख्ने र कनेक्टिभिटीहरू जोड्ने। जुन पञ्चायतकालमा खाकासहित बनिसकेको थियो, तपाईँले गएर सोधे हुन्छ, अहिले पनि जिउँदैछन् प्रकाश चन्द्र लोहनी, त्यो बैठक बस्दाखेरि ती थिए। त्यसरी गर्नुपर्छ विकास। विकास गर्ने यो अहिले जम्मै डाँडै खाली, तपाईँ बाटो जाँदाखेरि किनेर खानलाई पैसा छ गोजीमा, किनेर खान पाउनुहुन्न, पुरै डाँडो खाली। अहिले बस्तीमा 2 जना 4 जनाले अलिअलि खेती गर भनेदेखि बाँदरले खाएर सिध्याइदिन्छ। सबैले खेती गरेको थियो भने बाँदरले खाएर सिद्धिन्छ। म तपाईँलाई उदाहरण दिन्छु, म तपाईँलाई पर्सि लिएर गएर क्यामेरा लिएर जानुहुन्छ भने गरिदिन्छु। मेरो आमा विगत 3 वर्षदेखि, उमेर भयो 73 वर्ष, 2-3 वर्षदेखि घरमा बस्नुभएछ, गाउँको घरमा होइन। 6-7 वर्ष यहाँ बस्नुभयो, पहिला पनि आउनु भएन, यहाँ आएर फेरि 6-7 वर्ष पछाडि जानुभयो, गाउँ जानुभयो क्या, बुझ्नुभयो तपाईँले, जानुभयो।
हजुर।
अहिले आमाले गर्दाखेरि म महिनाको एक दुईचोटि घर जानुपर्छ बाध्यताले। यहाँ बस्दा मलाई जेल भयो अरे, जेल काहीँ कोही भेटिँदैन, काहीँ केही छैन। म घरै बस्ने, मेरो आमा घरमा हुनुहुन्छ एक्लै, हेर्नुहोस् है एक्लै। अलि सन्चो भएन भनेदेखि गाडी चढेर आउनु भन्ने हो, साह्रै बिरामी भयो गएर लिएर आइहाल्ने हो। दुईचोटि एकचोटि खुट्टो बाँच्नु भयो लिएरै 6 महिना उपचार गरेर पठाएँ। अर्कोचोटि त्यो घरमा बसे पछाडि एकचोटि फेरि अस्ति पनि भर्खर 6 महिना हुँदैछ असार हात भाँच्नु भयो, हात भाँची हात पनि लिएर गएर गरे। अहिले पनि गहुँ छर्नु भएछ घरको कर्साको छेउमै। त्यो गहुँ लगभग लगभग 20-25 किलो जति गहुँ हुन्छ, जौ र गहुँ रोपेर एक गेडो आमाले खान पाउनुभयो भने मारिदिनुहोस्, ग्यारेन्टी छ। मैले अस्ति भाइलाई पानी लगाइदिएँ भनेर पानी लगाउँदाखेरि गहुँ अलिकति हुन लागेछ, ए पानी लगाइदिएँ यसमा तँलाई धर्म हुन्छ, खर्च म दिन्छु होइन, यो गाउँमा धर्म हुन्छ। अब मैले खाने भए त तँलाई धर्म हुँदैन थियो बाबु, यो सबै चराले खाने हो, चराले खाने भएको हुनाले तेरा नि चरा हुन्, तिनलाई धर्म हुन्छ। ल हेर्नुहोस् है, गाउँमा कसैले गहुँ छर्या छैन, मेरो आमाले झन्डै आधी रोपनी जतिमा गहुँ छर्या छ। त्यहाँ 50वटा चरा आएर 10 गेडा दरले खान थाले पछाडि गहुँ पाक्न 15 दिन लाग्छ, 15 दिनमा चरालाई खान बाँकी रहँदैन, रहन्छ? आमाले खाना खान जाँदा हुन्छ, कसै हुन्छ, ऊ उडेर आएर भयो नि। आमाले कुर्रो बढ्नुपर्छ, पोहोर देख्या मैले धपाउँदै गरेँ, अहिले पनि छर्नु भएछ, नछर्नु होइन। अनि छर्दाखेरि खुसी पनि लागिरहेछ, किनभने चरालाई ओहिरिरह के छरिरहनु परेन। कसैको पनि गहुँ छैन त्यो गाउँमा, गाउँ पुरै गाउँ ओडाभरि जानुहोस्, त्यहाँ मेरो घर मात्रै आमाले मात्रै गहुँ छर्नु भएछ अलिकति रोटी खानलाई भनेर। त्यो गहुँ आमाले रोटी खान त परे जाओस्, आगोलाई बिउ अर्कैसँग माग्नुपर्छ, बिउ राख्न पनि पुग्दैन, त्यो ग्यारेन्टी छ।
हजुर
भनेपछि यो मैले के भने, यदि जम्मै जनता त्यहाँ थियो र सबैले छर्या थियो भने चराले छरिएको भना चरालाई पुग्थ्यो र त्यो उत्पादन त्यो समाजलाई खान पुग्थ्यो। अहिले बरु
हजुर। अब अन्त्यमा बुधराजजी, संसद पुनर्स्थापनाको कुरा छ, यो के होला?
संसद पुनर्स्थापना दुईटा कारणले,
देवराज घिमिरेले त भन्नुभएको छ संसद पुनर्स्थापना हुन्छ, म अहिले राजीनामा दिन्न भनेर।
सुन्नुहोस्, संसद पुनर्स्थापना दुईवटा कारणले हुन्छ, दुईवटा कारणले। टिकट लिएर चुनावमा नजाने भए मात्रै हो, नत्र त 5 गते राजीनामा दिनु परिहाल्यो नि, होइन? 5 गते त राजीनामा दिनु पर्यो नि। त्यो संसद पुनर्स्थापना दुईवटा कारणले मात्रै हुँदैन। एउटा कारण कुलिङ पिरियड जस्तै त्यहाँका सम्माननीय माननीय के प्रधान न्यायाधीशज्यूलाई कहिलेकाहीँ हाम्रो पनि पालो आउँदो रहेछ, यो अवस्था किन खेर फाल्नु, पहिला खिलराजीले खानुभयो, अहिले सुशीलाजीले, कहीँ कतै भोलि पर्सि मेरो पनि पालो आउँछ कि भनेर त्यो जोगाउनु पर्यो भनेर उनले त्यो एकनारायणले कुलिङ पिरियडमा रोल खेले जस्तो रोल खेल्यो भने, सर्वोच्चले त्यो रोल खेलिदियो भने संसद पुनर्स्थापना हुँदैन। एक। दोस्रो, तपाईँको जेनजीको आन्दोलन होइन, अनि न्यायाधीशहरूमाथि परेको दबाब, डराए डर, त्यो डर सँगसँगै न्यायाधीशहरूसँग अर्को कुरो पनि हुन्छ, विवेक। संसद पुनर्स्थापना गर्दा हिजोका आन्दोलनकारीहरू फेरि देशमा हिंसा भड्केर यो संसदको भन्दा ठुलो क्षति भइदियो भने, होइन, ठुलो क्षति भइदियो भनेदेखि कसले बिहोर्ने? त्यो क्षतिको अवस्था नआओस् भनेर न्यायालयका श्रीमानहरूले विवेकको पनि प्रयोग गर्न पाउँछन् है। वातावरण भोलि बिहान संसद पुनर्स्थापना गरे पछाडि देशमा आन्दोलन भड्किने, आन्दोलन भड्किँदाखेरि झन् बढी ठुलो क्षति हुने भनेदेखि बरु त्यो 275 जनाको जागिर जान्छ, फेरि जितेर आउँछ, खान्छ, 2 महिना तिनीहरूले जागिर खान पाएनन् भनेर होइन, अथवा 2-4 जना मान्छे हारेर जालान्, त्यो हार्ने मान्छेहरूले जित्न पाएनन् भनेर कहिल्यै पनि न्यायाधीशहरूले त्यसलाई त्यसको मूल्याङ्कन र यसको मूल्याङ्कन फरक देखाएर विवेक प्रयोग गर्यो भने संसद पुनर्स्थापना हुँदैन। योभन्दा बाहेक कानुनको किताब पल्टाएर अनि बहस गर्दाखेरिको निर्णय अनि फैसला दिँदाखेरिको टेक्ने आधार कुनै पनि छैन कि पुनर्स्थापना गर्नु हुँदैन भन्ने ठाउँ नै छैन। जब वैधानिक सामन्तवादको दस्तावेज जिउँदो बस्यो तब सुनवाई भयो भनेदेखि न्यायाधीशले फैसला गर्नु पर्यो भने टेक्ने आधार भनेको कानुन हो, कानुनमा संसद पुनर्स्थापना गर्नु हुँदैन भन्ने ठाउँ नै छैन। त्यसमाथि थप अर्को नजिर हालिदिएर गएका छन् चोलेन्द्र श्रीमानले।
हो।
सदनमा प्रधानमन्त्री हुने अवस्था रहेसम्म संसद विघटन गर्न पाइने छैन उनले त्यो भनेर व्याख्या गरेका छन्। नेपाल अधिराज्यको संविधान धारा 76 को उपधारा 8, संविधान बाँकी रहे पछाडि छ नि त, उपधारा 8 ले के भन्छ भने पुनरावृत्त गराउँछ संसदलाई, कहिले पनि खाली नहोस्, 1 पछि 2, 2 पछि 3 होइन, 3 पछि 5, 5 पछाडि भएन भने चुनाव भनेर हामीले बुझेका छौँ। त्यो उपधारा 6 पढ्नेले मात्रै पाउने हो, त्यो 7 पढ्नेले पायो। उपधारा 8 ले पुनरावृत्त गराउँछ। उसले के भन्छ भने यस संविधान अन्तर्गत उपधारा 8 मा स्पष्ट लेखिदिएको छ, यस संविधान अन्तर्गत निर्वाचन भएको मितिले 35 दिन वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ। यस धारा भनेको धारा 76 अन्तर्गत सर्लक्क लेखेको छ, पुनरावृत्त हुन्छ भनेर, ताकि संसद कहिले पनि नढलोस् भनेर, मध्यावधिमा जान नपरोस् भनेर, पटक पटक मध्यावधिमा गइरहेका हुनाले संविधान बनाउँदाखेरि कम्तीमा 5 वर्ष चाहिँ चुनावको खर्च चाहिँ दोहोऱ्याएर नगरौँ भन्ने सहमति भएर आशय त्यही राखेर धारा 76 लेखिएको हो। धारा 76 को उपधारा 8 सम्म लेख्दाखेरि संसदलाई कुनै पनि हालतमा विघटन नगर्ने भनेर लेखिएको हो। त्यसलाई अदालतले व्याख्या गर्दाखेरि चोलिन्द्र सरकारले त्यहाँबाट प्रधानमन्त्री जन्मिन्छ भने जन्म है भाइ भनेको छ। उही तपाईँलाई छ नि, जेठी श्रीमतीबाट सन्तान नभएको कारणले गर्दा कान्छी विवाह गर्न पाऊँ, सन्तानका खातिर, सन्तान उत्पादन के जन्माउनका खातिर कान्छी श्रीमती चाहियो भनेर तपाईँले अदालतमा निवेदन दिनुभयो। न्यायाधीशले ए सन्तानै नभएको जेठीका छन् कि छैनन्? छैनन्। अब उसो भए कान्छीबाट सन्तानका लागि चाहिने भएदेखि बिहे गर भनेर स्वीकृति दिन मिल्दैन। जेठी श्रीमतीको स्वास्थ्य परीक्षण गरी परीक्षणको रिपोर्ट पनि पेश गर्नु भनेर आदेश गर्नु पर्यो। अनि रिपोर्टमा आउँदाखेरि जेठी श्रीमती सन्तान जन्माउनलाई उपयुक्त छिन् भनेर डाक्टरको रिपोर्ट आयो भनेदेखि केटा तेरो त्यही श्रीमतीबाट बच्चा जन्मा, कान्छी ल्याउने तँलाई इजाजत छैन, किनभने ऊ बच्चा पाउन नसक्ने होइन, नपाएको हो, त्यसकारण कान्छी ल्याउन बर्देज गरिन्छ, स्वीकृति दिन मिलेन भन्नुपर्छ।
हस्
अब जन्मिन्छ त यहाँ सदनमा जन्मिँदैन, 138 पुग्दैन, जन्मिने भए पछाडि अर्को चुनाव गर्न पाइँदैन।
हस् बुद्धराजजी, समय र संवादको लागि धन्यवाद।
हस् त, नमस्कार।